टिकट पाउनका लागि ठुलै पैसाको चलखेल हुन्छ, ठुलै डिल गरिन्छ भन्ने सुनिन्छ, तपाईँले पनि सुन्नुभएकै छ होला। तपाईँले कतिमा डिल गरेपछि टिकट पाउनुभयो भनेर कसैले सोध्यो भने तपाईँ नढाँटी आज ताराकै कसम खाएर भन्नुपर्दा कतिमा डिल गरेको भनिदिनुहोस् त।
होइन, यो चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँले जुन प्रश्न गर्नुभएको छ, यो नेपाली राजनीतिमा केही दशकदेखि चाहिँ राजनीतिमा देखेको विकृति चाहिँ व्यापक रूपमा चाहिँ यो अहिले यो भाष्य सिर्जना भएको छ।
भाष्य भन्दा पनि यो 2 करोड 5 करोडका अडियोहरू पनि
आयो होला छ। फेरि यो फेरि हामी अथेन्टिक चाहिँ अब यो चाहिँ अथेन्टिक चाहिँ भनौँ न प्रमाणित नभइकन यतिकै बोल्ने कुरा भएन। तर कुरा के हो भन्दाखेरि मेरो सन्दर्भमा चाहिँ त्यस्तो के पनि भएको होइन। वास्तवमा म आफैले पनि सिफारिस गरेको होइन। हाम्रो पार्टीले जेनजी चाहिँ युवा सहितको चाहिँ नामावली चाहिँ प्रस्ताव गर्नुपर्छ भनेर जिल्लालाई परिपत्र भए पश्चात जिल्लाले 5 जना पठाउनु भयो। जिल्लामा 5 जनाभित्र मेरो 5औं नम्बरमा युवाको क्लस्टरबाट आदिवासी जनजातिको बाट चाहिँ मेरो चाहिँ सिफारिस भएको थियो। अनि प्रदेश हुँदै सङ्घमा आउने बेला चाहिँ अहिलेको समयको माग अनुसार अहिलेको जेनजी आन्दोलनबाट स्थापित भएको जति नै एउटा युथ लेभल र जनतामाझ अवेर भएको छ पोलिटिक्स प्रति अथवा पोलिटिक्स बारेमा, सायद यो चाहिँ अहिलेको चाहिँ एटमोस्फियर भनौँ न त्यो फेभरेबल भएर होला सायद मनिरा चाहिँ आएको। त्यसो हुँदाखेरि यसलाई हामीले खास गरी हामीले त अहिलेसम्म पैसा बुझाएको पनि छैन, बुझाउँदैन बुझाउँदैन।